नेपालीमा भन्नुपर्दा हात्ती झरना। ल, हामी चाहिँ हात्ती झरनामा आइसकेको छौँ है। फुपू, यो ठाउँको नाम के रे? त्यो छाता पनि लिएर आउनु भएको रहेछ। छाता उडाउला है, मान्छे उडाएको फेरि होइन, छाता उडाउनु भएन। अब ये के भन्छ, गार्डन अफ केभ के अंदर जा रहे हैं। यहाँ हमारा लोग है सब लोग।
छोड़ के आया है।
Welcome to Cherrapunji. चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै। हाई एभ्रिवान, ल सो मेरो नाम चाहिँ अनिसा तामाङ।
म सिपिएन तामाङ।
ल दाइ, हजुरको नाम भनिदिनु।
गणेश गुरुङ।
अनि हजुरको?
मेरो गायक ढकाल।
ल, हामी चाहिँ नेपालदेखि यहाँ इन्डियाको चेरापुन्जी भन्ने ठाउँमा आइसकेको छौँ घुम्नलाई। चेरापुन्जी नै, चेरापुन्जीमै पर्छ कि सर?
चेरापुन्जी,
अनि अब हामी चाहिँ यता के हो, पार्क जस्तो छ अरे, अनि त्यसमा चाहिँ हामी भ्यू हेर्न जाँदैछौँ।
चेरापुन्जीको चाहिँ स्थलमा
अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यतातिर चाहिँ मार्केटहरू यस्तो रहेछ है।
छाता पनि
ल, अनि हाम्रो टिकट सिकट चाहिँ भइसक्यो होला। ए, एलिफेन्ट फल भन्ने ठाउँमा चाहिँ हेर्न जाँदैछौँ। ल बुवा, ल
ए, यहाँको ड्रेस हो नि यहाँ चाहिँ यो।
मार्छ यहाँ घाप्पा हान्छ क्या हो।
भिडियो ले लो।
हाँ, ले लीजिए।
आप लोग कहाँ से है?
झारखंड से है।
ल, यो चाहिँ यहाँका कल्चरल ड्रेस है।
ऐसे कीजिए। अरे यहाँ हाथ रखिए ना, वो वाला तो इसका ऊपर रखिए, इसका ऊपर।
यो चाहिँ यहाँको
चश्मा पहना दीजिए।
चाहिँ कल्चरल ड्रेस लगाएर फोटो खिच्दै हुनुहुन्छ। यस्तो छ है यता चाहिँ।
सिपाही लोग नहीं देखे हैं।
हेलो बोलिदिनु न।
हेलो।
ल, अब हामी चाहिँ यता तलतिर जाँदैछौँ एलिफेन्ट फल हेर्नलाई। ल, हामी चाहिँ एलिफेन्ट फलमा आइसकेको छौँ। दामी रहेछ त। ल, यता चाहिँ हाम्रो सर हुनुहुन्छ। सर हेलो भनिदिनु न। ल,
हेलो, हाम्रो यो शिलाङको इलेभेन फल्समा हामी अवलोकन गरिरहेका हात्ती झरना, नेपालीमा।
हात्ती झरना, हात्ती झरना नेपालीमा भन्नुपर्दा हात्ती झरना। ल, हामी चाहिँ हात्ती झरनामा आइसकेको छौँ है। यहाँ चाहिँ यस्तो छ, तलबाट नि हेर्नु मिल्छ कि यसलाई। यो एलिफेन्ट फल चाहिँ टु लेयरमा हुन्छ, तलबाट पनि जान्छौँ हामी हेर्नलाई। ल है त, ल हामी चाहिँ यो एलिफेन्ट फलको चाहिँ तल्लो भागमा आएको छौँ है। यहाँ पनि छ एलिफेन्ट फलको दृश्य। अनि यसको अर्को छ यहाँ तल पनि छ। यता चाहिँ अलिक बाटो यस्तो घुमाउरो पर्ने भएर हामी यता चाहिँ नजाने भयौँ होइन। अब यसबाट चाहिँ हामी माथि जान्छौँ। कस्तो लाग्यो त हजुरलाई यहाँको दृश्य?
एकदम रमाइलो है, एकदम।
राम्रो छ है, मौसम पनि चिसो छ। ल, हाम्रो फुपू चाहिँ यता फोटो खिच्दै हुनुहुन्छ। यहाँ छ क्यामराम्यान। अब शिलङको यात्रा चाहिँ कस्तो हुन्छ तपाईँहरूले चाहिँ यो भिडियोमा देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ पहिला सुरुमा अगाडि थियौँ, त्यसपछि यता आयौँ, त्यसपछि यहाँ आयौँ, अब भोलि चाहिँ यता हो।
बाहिरको भ्यू पनि हेर्नु कस्तो दामी यहाँ।
यो चाहिँ एकदम मेघालय, यो चाहिँ मेघालयमा पर्दो रहेछ होइन शिलङ चाहिँ। अनि भ्यू चाहिँ यस्तो छ। अनि माथि माथि चाहिँ कुहिरो पनि लागेको छ।
हिजो अस्तिको थकान
कति रमाइलो भयो।
आधा बारी तोरी आधा बारी तिर्छ र मैले धुन मिल्छ र।
आधा बारी तोरी आधा बारी तिर्छ र मैले धुन मिल्छ। आधा बारी तोरी।
अरे?
के अरे नाम? ठाउँको नाम के अरे बाबु? ए ठाउँको नाम के अरे? यो ठाउँको नाम के अरे?
ल कसले भन्नुहुन्छ है? ल होइन होइन, यो स्पेसल, यो भर्खरै यो हामी झरेको ठाउँको नाम।
होइन,
अंकुरम के भने?
हजुर हजुर।
अंकुरम के?
ल कसले मिलाउनु हुँदो रहेछ त? ल भन्नु त ल, के हो? होइन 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 होइन, यो ठाउँको नाम चाहिँ 10 चोटि भने नि ठाउँ भन्नै नसक्दो रहेछ के।
चेरापुन्जी।
माउकुराक रे, माउकुराक, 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 त्यस्तै सुने है मैले।
अहिले भर्खर भनेको त माउ कुरा अरे, माउ कुरा अहिले भर्खर।
ल ल, हामी चाहिँ चेरापुन्जीको माउकुराक भन्ने ठाउँमा आएको छौँ।
नाम भने पो त
होइन, माउकुराक भन्ने ठाउँमा आएको छौँ।
माउ कुरा।
अनि यहाँ चाहिँ भर्खरै पानी परेर बिसाएको रहेछ। अनि एकछिन नपरोस् हामीलाई घुम्नेसम्म है, हामी त्यही प्रे गरौँ।
ठाउँमा आएको यहाँ नयाँ ठाउँमा है, नयाँ ठाउँमा।
ल ल ल ल ल ल, अब यहाँबाट चाहिँ भ्यू पोइन्ट हो, भ्यूहरू हेर्ने।
बङ्गलादेश देखिन्छ।
फुपू, यो ठाउँको नाम के रे?
ए ठाउँको नाम सोध न।
ल यो ठाउँको नाम के हो बुवा?
हजुर वही के के भन्छ, के के भन्छ, भाषै मिल्दैन है।
यो ठाउँको नाम?
माकुराम माकुरा
अझ मिलेन, ए मिलेन अरे।
माकुराम माकुराम हो।
हामी यहाँ किन झरे सर?
भ्यू हेर। ल, यहाँबाट चाहिँ दृश्य
माकरम।
एउटा फोटो खिच्छौँ न।
यस्तो छ। ल, हामी चाहिँ चेरापुन्जीमा आइ पनि सक्यौँ।
यो त केही पनि नलागेको, घाम पनि लागेन, घाम नलागेपछि त के होला?
अनि हामीलाई चाहिँ पानीले स्वागत गरिरहेको छ। बाहिर चाहिँ यस्तो मनोरम दृश्य छ,
टमाटरमा ब्ल्याक जस्तो भयो,
राम्रोसँग देखेको पनि छैन, अन्धकार भएको छ है।
कस्तो अन्धकार है।
व्यवसाय गर्नु मात्रै आउँदैन कि
रमाइलो गफगाफ चल्दैछ हाम्रो यता। अनि यता सरहरू हुनुहुन्छ।
मलाई मुस्ताङ जस्तो लाग्यो।
अनि हामी यता के म अनि पानी ब्याक सिटमा।
माथि माथि लेक मनाङको लेक ठाउँतिर यो पहाड परे पानी बगेर गएर पुगिने ठाउँ हो।
हामीलाई मोबाइल
पोखरीहरू पुरै पानी बनाएको माछा पालन हो, माछा पालन नै हो। पोखरी के जान्छ अहिले?
सृष्टिले जहाँ जे दिए।
अब चाहिँ हामी यहाँ गार्डन अफ केभमा आएको छौँ। अनि यहाँ चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ। ल, यहाँ दिदी चाहिँ छाता पनि लिएर आउनु भएको रहेछ। छाता उडाउला है, मान्छे उडाएको केही छैन, छाता उडाउनु भएन। कहिदिनु पढिदिनु। अहिले चाहिँ हामी यहाँ गार्डन अफ केभमा आएको छौँ। यस्तो ये क्या है? ये रहस्यमय गुफा है, गुफा। हम अब ये के भन्छ, गार्डन अफ केभ के अंदर जा रहे हैं। यहाँ हमारा लोग है, सब लोग, हम नेपाल से हैं। ल यस्तो छ है, यहाँ भित्र भित्र नि पानी पर्छ फुपू, भिज्छ। ल यहाँको दृश्य चाहिँ यस्तो छ। हम अब इस गुफा के अंदर जा रहे हैं। Wow, what the place. Wow, कस्तो डर लाग्यो है आवाज सुनेर। ल हामी चाहिँ यहाँ केभको भित्र आएको छौँ। केभमा चाहिँ धेरै ठुलो आवाज आएको छ पानीको, त्यही भएर ठुल्ठुलो आवाजले बोल्दैछु म। ल अब हामी चाहिँ अर्को केभमा आइसकेको छौँ। यहाँभित्र चाहिँ पुरै बत्ती नै बत्ती बल्दो रहेछ है। टाउको त कतिचोटि बजार्यो बजार्यो हौ। ल यहाँ केभभित्र त छुट्टै दुनियाँ। कता हो? तलै हो। ल यहाँ चाहिँ पुरै बत्तीहरू पनि रहेछ। अनि बत्तीलाई पछ्याउँदै पछ्याउँदै गइरहेको छौँ हामी अगाडि। हाम्रो साथीभाइहरूलाई भेट्छ कि भनेर, तर साथीभाइहरूलाई चाहिँ भेटिएको छैन। पानी परेको छ। ए जाम, यही बाटो सिधै जाने हो कि निस्किन्छ कि माथि? निस्किन्छ, यहीबाट निस्किन्छ के भनेको।
You have come from that side.
इस केव के नाम क्या है? ल हामी चाहिँ यहाँ है गुफाभित्रको दुनियाँमा प्रवेश गर्दैछौँ। अनि ए बाहिर निस्किए त हौ। ल फाइनली we made it. ल हामी चाहिँ बाहिर बाहिर निस्क्यौँ।
आप लोग हमको छोड़ के आया, हमें गुफा में हराया।
छोड़ के आया है। अरे कंगैया।
अरे नहीं है कोई।
ल हामी चाहिँ यहाँ के भित्र घुम्दै थियौँ घुम्दै थियौँ, अनि यस्तो ठाउँमा आइपुगेको छौँ है। Look at this view, guys. पानी पनि यस्तो धमिलो देखेको छ, पानी परिरहेको छ। हामी चाहिँ यस्तो लुत्रुक्कै भिजिसक्यो। मेरो यो चाहिँ वाटर प्रुफ हो, त्यही भएर भित्र चाहिँ भिजेको छैन, तर यहाँ प्यान्टहरू पुरै भिजिसक्यो है।
डेलो आयो पानी पानी डेलो आयो।
ल welcome to Cherrapunji. अब पानी चाहिँ हल्का बिसाइसकेको छ, त्यही भएर अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। ल भागौँ भागौँ भागौँ। यसपालिको यात्रा त साह्रै नै यादगारै हुने भयो त है, होइन अङ्कल? यादगारै हुने भयो। ल अब चाहिँ हामी लाग्छौँ। हामी चाहिँ सबै ग्रुपहरू छुटिसक्यो, तितर बितर भइसक्यो। अब मोबाइल पनि राख्नुपर्ने हुन्छ किनभने पानीले भिज्न सक्छ है। ल अब चाहिँ म अर्को ठाउँमा गएर भिडियो गर्छु है। ल हामी चाहिँ अहिले यहाँ एकछिन ओत लिन बसेको। यो चाहिँ एउटा विश्राम स्थल जस्तो बनाएको रहेछ। फुपू चाहिँ हुनुहुन्छ। फुपू कस्तो भयो? अङ्कल कस्तो भइरहेको बिरामी मान्छे?
आमा।
पानीले लित्रुक्कै भिजियो। अझै परिरह। ल पानी त सम्झी सम्झी परिरह त, सम्झी सम्झी परिरह।
परे परै हो, परे परै हो।
ल ल हामीलाई चाहिँ यहाँ मेघालयमा चाहिँ खतरै स्वागत भइरह। अब हामी चाहिँ अरू डेस्टिनेसनमा कसरी जाने हो थाहा छैन, सबै भिजिसक्यो है लुगाहरू। ल
ल साथीहरू, बादल
कस्तो मजाले उड्यो हेर्नु न। ल फुपू देख्नु भयो?
मलाई कसरी मलाई
बस्नु बस्नु बस्नु, थचक्क बस्नु न। ल अब यो चाहिँ पानीको बादल चाहिँ हटेर अलि सफा सफा बादल आउँदैछ। सम्भवतः यो पानी छिटै रोकिन्छ होला है। अनि हामी चाहिँ अर्को डेस्टिनेसनमा राम्रोसँग घुम्न पाउँछौँ होला भन्ने आशा गर्दै अबबाट हामी यहाँ चाहिँ अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ।
हामी निस्किन्छौँ है, बाई बाई।
ल ल मेघालयको हाम्रो टुर चाहिँ यस्तै भइरहेको छ। गाडीभित्र बसेर बाहिर गयो खिच्ने, पानी परेको दृश्य।
ए मलाई त कतिखेर कोठामा जाला र कति कपाल सबै भिजिने म त।
फुपूको ज्याकेट यहाँ।
नपुगेको छ, कति पैसा?
जयनाथ।
ल अब म चाहिँ जान पाइनँ, अब अरूको भए पनि।
क्यामेराम्यानमा खटिए।
के रहेछ खै, के हो स्पोर्ट भन्ने?
पोखरी।
ल यो पोखरी रहेछ,
चेरापुन्जी पोखरी।
चेरापुन्जीको पोखरी रहेछ। अनि अब किन आउँदा आउँदा किन छुट्याउने
पानी आएन त्यो फुर्ती खानु।
आमामामा के दौडे आयो त्यो दुइटा
भनेर। ल ल ए उताबाट पानी आइसक्यो ल न,
ल
भिज्यो।
आयो कि उसो सुन्दै खा।
ल
खै यिनीहरू कुरै बस्नु भने हुन्छ नि।
ल नाच्नु भए ल उहाँ हाम्रो दिदीहरू। ल ल नाच्नु भए
भिडियो गरे नि।
ए म त कपाल चिसो भयो मेरो त।
ल मान्छे चाहिँ चिनेको छ कि छैन होला। ल ल ल ल ए
चिसो भयो यहाँ मान्छेले यहाँ रुगा लगाउनु चाहिँ।
ल ल ल ल यता चाहिँ हाम्रो सरको भिडियो बन्दैछ। ओहो ल सर पनि नाच्नु भयो।
त्यो सर कहाँ जानुभयो है?
ल ल ल ल ए ताली बजाइदिनु न, ताली ताली
ताली आयो ताली।
ल।
ए
हामी त हेरेको हेरे भयो भन न, हामी त हेरेको हेरे भयो भन न, हामी त नजाने।
जाने त भयो भयो पानी।
हेर्नु अब कुहिरो कस्तोसँग उड्यो हेर्नु त।
हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै।
त्यसैले त पानी ल्याउने।
हामी चाहिँ हेरेको हेरे।
ल ल यता कुहिरो आयो, ल ढाक्यो भाइ। ल हेर्नु त कुहिरोले ढाक्यो।
अब दौडिन्छ नि है।
अघि रेगुलर गरे अब कति आनन्द हुन्थ्यो।
ऊ दौडी दौडी दौडी।
ल हेर्नु त कुहिरोले ढाक्यो।